नमस्कार, स्टक चार्ट विथ विमोद्य पन्तमा स्वागत छ। म Sudarshan Shrestha. Stock chart with विमोद्य पन्तमा हामी शेयर बजारका प्राविधिक विश्लेषकसँगै चुकुलेपका संस्थापक विमोद्य पन्तसँग शेयर बजारका प्राविधिक पक्षलाई आधार मानेर बहस गर्ने प्रयास गर्दैछौँ। र आजको संवाद श्रृङ्खलामा पनि हामी तपाईहरूले पठाउनुभएका प्रश्न र बजारका विभिन्न प्राविधिक पक्षलाई आधार मानेर कार्यक्रममा चर्चा परिचर्चा र बहस गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रो अतिथि चुकुलेपका संस्थापक विमोद्य पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
जय श्री कृष्ण, जय राधे कृष्ण।
आजको संवाद श्रृङ्खला मैले तपाईँको फेसबुक स्ट्याटसबाट सुरु गर्न चाहेँ। तपाईँले फेसबुकमा पछिल्लो समय अलि सक्रिय हुनुभएको छ।
हजुर,
तपाईँले 23 घन्टा अगाडि एउटा फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, यो सेयर बजारसँग सम्बन्धित गीत भनेर लेख्नु भएको थियो। यो अजीब दास्ता है ये, कहाँ सुरु कहाँ खतम, ये मंजिल ये कौन से, ना वो समझ सके ना हम। यसको अर्थ वा यसले सङ्केत गर्न खोजेको चाहिँ के हो?
यो गीत चाहिँ अब सबैलाई मिल्छ भनौँ न, जो चाहिँ सेयर बजारका इन्भेस्टर हुन् अथवा ट्रेडर हुन्। यो चाहिँ नर्मल्ली मैले फिल के गरिरहेको छु भन्दाखेरि सबैलाई मिल्छ। जस्तो अजीब दास्ता है भन्ने, अब यो एउटा यस्तो दास्ता छ सेयर बजार होइन, कहाँ सुरु हुन्छ, सुरु हुँदा त एउटा थाहा हुन्छ सुरुको स्टेटमा कहिले एन्ट्री गरेँ भन्ने, अब यसको एन्डिङ अथवा एक्जिट कहाँनिर कहिले हुन्छ भन्ने नै थाहा हुँदैन क्या। भन्नाले कहाँ सुरु कहाँ खतम भनेपछि यो सेयर बजारमा एकचोटि छिरिसकेको मान्छे होइन एक्जिट हुँदै हुँदैन क्या। नर्मल्ली मैले चाहिँ सेयर बजारमा छिरेर म एक्जिट भएर अब मैले सेयर बजार छोडेँ भन्ने नै हुँदैन। यस्तो नसा हुन्छ, यस्तो प्यासन हुन्छ सेयर बजारमा लागिसकेपछि। अनि यो कहाँ सुरु कहाँ खतम ए मंजिले है कौन सी ना हो समझ सके ना हम, अब यो बुझ्नै सकिँदैन। अब कहिले यो कसैले न बुझ्छ न अरूले बुझ्छ न मैले बुझ्छु। यो चाहिँ अनगोइङ प्रोसेसमा गइरहन्छ। सेयर बजार भनेको एउटा ट्र्याप हो भन्नु बुझ्नु पर्यो, प्रिजन जस्तै।
ए भनेको तपाईँले गरेको त्यो पोस्टको अर्थ चाहिँ सेयर बजार यस्तो हो भनेर दर्शाउनु मात्रै खोज्नु भयो।
हजुर हजुर
हुन्छ, अब थोरै बजारका कुरा गरौँ। जस्तो पछिल्लो समय बजार केही अङ्कले बढ्न सुरु गर्यो, बढ्यो पनि, राम्रो बढ्यो पनि, त्यो बिचमा लगानीकर्ता एकदम उत्साहित पनि बने र पछिल्लो समय चाहिँ बजार केही घटेको जस्तो वा लगानीकर्ता प्यानिक भएको हो कि जस्तो, सेन्टिमेन्ट बिग्रेको पो हो कि जस्तो, यस्ता खालका माहौलहरू बजारमा देखिरहेछन्।
हजुर।
यो के भएको हो यो चाहिँ?
अहिले सरसर्ती हामीले मार्केट हेर्दाखेरि विगत 7 दिनदेखि चाहिँ एउटा कन्टिन्युस फल, त्यो पनि सार्प फल देखेको छौँ मार्केटमा होइन। र यो सार्प फल हुँदै आउँदाखेरि बोलिङ्गर ब्यान्डको मिडिल लाइनमा पनि यसले सपोर्ट लिन सकेन र त्यसपछि फेरि फल हुँदै यो जुन ब्ल्याक लाइन देखिरहनु भएको छ यो EMA 55 डेजको लाइन हो र यहीँ एरागेरामा चाहिँ अब यसले सपोर्ट लिएला कि भन्ने चाहिँ लागिरहेछ। र अर्को पोइन्ट भनेको चाहिँ यो पिभोट पोइन्टबाट हेर्दाखेरि पिभोट पोइन्टको पनि S1 भन्ने सपोर्टको एरागेरामा आएर अब यहाँ साइडवेज बस्छ और यहीँबाट चाहिँ अप्परमा जान्छ। अब यहाँ साइडवेज बस्छ भने चाहिँ हामी यो जुन लास्ट डेको क्यान्डल छ, यो रेड क्यान्डल छ, यो रेड क्यान्डलको अप्पर साइड और यो रेड क्यान्डलको लोवर साइड होइन, बोथ साइडमा ब्रेक नगरिकन चाहिँ हामी वेट एन्ड वाचमा बस्छौँ यदि मार्केट हेरेर ट्रेड गर्ने हो भने होइन। नत्र भने चाहिँ अब यो जब बोलिङ्गर ब्यान्डको मिडल लाइन अथवा यो रेड क्यान्डलको हायर साइडको जुन स्याडो छ त्योभन्दा माथि गइसकेपछि चाहिँ हामीले यो जुन रनिङ लो देखिरहेछौँ यो रनिङ लो चाहिँ केमा कन्भर्ट हुन्छ भन्दाखेरि हायर लो, र यो हायर लो भयो भने चाहिँ राम्रो हुन्छ, किनकि लास्ट टाइम पनि हायर लो हामीले अब्जर्भ गऱ्यौँ, त्योभन्दा अगाडि नै हायर लो र फेरि पनि हायर लो अब्जर्भ गऱ्यो भने चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि मार्केट चाहिँ फेरि अप ट्रेन्डमै छ र स्टिल पनि मार्केट अप ट्रेन्डमै छ अहिलेसम्म। जबसम्म पहिलाको हायर लोलाई ब्रेक गरेर तल आउँदैन हामी चाहिँ मार्केट अप ट्रेन्डमै छौँ भन्छौँ। अब यता इन्डिकेटरहरूबाट हेर्दाखेरि चाहिँ स्टोक्यास्टिक आरएसआईबाट चाहिँ अलिकति पुल ब्याक आउन खोजेको हो कि भन्ने जस्तो देखिन्छ। एमएसिडीले सेल नै देखाएको छ र स्टिल यो गाडा गाडा छ हिस्टोग्राम। सो स्टिल यो जबसम्म गाडा गाडा हुँदै जान्छ अथवा फेन्ट यसले कलर चेन्ज गर्दैन तबसम्म वेट एन्ड वाचमै हुन्छौँ।
सो ओभरअलमा अहिलेको कन्टेक्समा हेर्ने हो भने यो जुन ग्रिन क्यान्डल फर्म भएको थियो, यो ग्रे लिस्टवाला ग्रिन क्यान्डल हो होइन। यहाँनिर चाहिँ एउटा म्यासिभ प्यानिक सेल आएको अवस्था थियो। त्यो प्यानिक सेल यहाँबाट अब्जर्भ भएर चाहिँ माथिको जुन र्याली लिएको थियो, अब त्यस्तै गरेर चाहिँ यही ग्रे लिस्टवालाको जुन विक थियो त्यो विकलाई नै सपोर्ट बनाएर जान्छ कि अथवा यही EMA 55लाई सपोर्ट बनाएर जान्छ कि अथवा पिभोट को S1 सपोर्टलाई यसले चाहिँ के अरे सपोर्ट बनाएर माथि गयो भने चाहिँ फेरि हामीले हायर लो चाहिँ अब्जर्भ गर्छौँ। त्यो हुँदाखेरि मार्केटले फेरि अप ट्रेन्ड नै जारी राख्छ सर्ट टर्ममा भन्नुपर्दाखेरि होइन। तर यो सपोर्ट 1 S1 देखिरहेछ, EMA 55 को जुन लाइन देखिरहेछ, यसलाई पनि ब्रेकडाउन गरेर तल आयो भने स्टिल हामी चाहिँ डाउनवर्डमा कन्टिन्यू नै छ भन्ने बुझ्छौँ। लास्ट डेको एउटा ग्रिन क्यान्डलले चाहिँ अहिलेसम्म कुनै पनि सिग्नल दिइसकेको छैन। अब हामीले चाहिँ लास्ट टाइमको ग्रिन क्यान्डल र त्योभन्दा अगाडिको ग्रिन क्यान्डललाई चाहिँ हेर्नु पर्यो। त्यो भन्दा भन्दै पनि मैले चाहिँ जहिले पनि के भन्छु भन्दाखेरि चाहिँ नेप्सेलाई हेरेर मात्र चाहिँ ट्रेड नगर्नु होइन। नेप्से घट्दाखेरि पनि अब जसले यो हायर हाईबाट यो जुन यो पोइन्टसम्मको फल भयो नि, यो पोइन्टबाट यो पोइन्टसम्म फल हुँदाखेरि पनि नगुमाउने र कमाउने मान्छेहरू चाहिँ मैले देखेको छु, भेटेको छु होइन। सो यस्तो खालले चाहिँ हामीले स्टकहरू सेलेक्सन गर्नु पर्यो जुन तरिकाबाट चाहिँ हामी मार्केट झर्दाखेरि पनि केही न केही नघटोस् अथवा केही कमाउन सकियोस्, विनिङ मेन्टालिटीमा जानु पर्यो होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ अलि टाइम दिएर चाहिँ सेयर बजारमा काम गर्नुपर्छ।
जस्तो योचोटिको वा यो पटकको बजार घटाइलाई चाहिँ लगानीकर्ताले विभिन्न फ्याक्टरबाट विश्लेषण गरेका छन्। जस्तो पछिल्लो समय लगानीकर्ताले अझ सामाजिक सञ्जालमा देखिएको चिज चाहिँ एउटा कारण नाफा बुक, अर्को कारण चाहिँ यो जुन राजावादीको आन्दोलन भयो त्यसका कारणले गर्दा पनि बजार घटेको भन्ने विश्लेषण एकतर्फ भइरहेको बेलामा चाहिँ प्राविधिक रूपमा यी दुई बाहेक अरू केही कारण देखिन्छन्?
हजुर हजुर हजुर। प्रफिट बुक एउटा त्यो त अभियस भयो होइन। जस्तो हामीले अब प्रफिट बुक कहाँ कहाँ भयो भनेर पनि हेर्न सक्छौँ। मेनली इन्भेस्टमेन्ट सेक्टरहरू, अदर सेक्टर एनआरआइसी, अनि त्यसपछि यता एचआरएलहरू, इन्भेस्टमेन्ट सेक्टरहरू, अदर सेक्टरहरू, यिनीहरूमा चाहिँ राम्रो प्रफिट बुक भएको हामीले अब्जर्भ गर्न सक्छौँ। किनकि हामीले त्यहाँनिर हायर हाई फर्म हुँदाखेरि पनि आरएसआई डाइभर्जेन्सहरू ती पर्टिकुलर कम्पनीहरूमा देख्थ्यौँ। अब एउटा दुईवटा ब्याड न्युजहरू आयो यो दौरानमा। जस्तो इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ तपाईँको अक्सन हाल्न नपाउने, सेकेन्डरी मार्केटबाट बाई सेल गर्न नपाउने भन्ने कुरा चाहिँ पहिलेदेखि रहेछ, तर मोस्ट अफ the पिपुललाई चाहिँ अहिले रिसेन्टली मात्र थाहा भयो। त्यो हुँदाखेरि चाहिँ जुन एनआरएन भन्ने इन्भेस्टमेन्ट कम्पनीले एलआइसिएन भन्नेको चाहिँ जुन अक्सन लगाएको थियो, त्यो अक्सनको 900 चान्चुनमा सेयर परेको थियो, त्यो सेयर चाहिँ ब्याक भयो भन्नाले उसले किन्न पाएन। नपाइसकेपछि चाहिँ एलआइसिएन भन्ने कम्पनीको प्राइस फल हुँदाखेरि फेरि यता लाइफ इन्सुरेन्स कम्पनीहरू पनि झरेको हामीले यहाँ हेऱ्यो भने भेट्छौँ होइन। अनि त्यसपछि यही इन्भेस्टमेन्ट सेक्टरको यो ब्याड न्युज भयो। अनि पोलिटिकल फ्याक्टर अथवा त्यो पनि थियो, पोलिटिकल फ्याक्टर यो आन्दोलनहरूको कुराले पनि मार्केटमा एउटा फल हुनमा जुन भइरहेको थियो एउटा प्रफिट बुक र उसको बिचमा नेगेटिभ न्युजमा त्योले पनि अलिकति पुस चाहिँ गर्यो, डाउनवर्ड पुस चाहिँ गर्यो।
त्यसलाई मलजल गर्यो। जस्तो यो बजारको माहौललाई हेर्ने हो वा सिनारियोलाई हेर्ने हो भने चाहिँ खासमा लगानीकर्ताले देखेको रियल बुल भनौँ न 3200 कटेपछिको त्यो चाहिँ लगानीकर्ताले कहिले आउँछ वा के कहिले देख्न पाइन्छ भनेर एकदम धेरै त्यो चासो व्यक्त गरिरहेको अवस्था पनि छ।
हजुर
यो बिचमा चाहिँ बजारले ट्रिगर पोइन्ट चाहिँ खोजिरहेको हो कि वा भइसकेका ट्रिगर पोइन्टहरू सबै पचाइसकेको हो कि वा खासमा के देखिन्छ यसमा चाहिँ?
हजुर हजुर। अब यो 3200को बोल त हामीले छिट्टै देख्छौँ। अब मैले बारम्बार भनिरहेको छु, यो जुन जुलाई अगस्तमा चाहिँ हामीले अर्को टप देख्न पाउँछौँ भनिरहेछ। अब यसको बिहाइन्ड the रिजनहरू पनि थुप्रै छन् होइन। अब यो हामीले चाहिँ माइनर लेभलबाट चाहिँ मार्केटमा एनालाइसिस गर्ने हो भने मार्केटमा चाहिँ पैसाहरू चाहिँ इन्जेक्ट भएर आइरहेछ होइन। तपाईँले जुन लेभलको मार्केटबाट पैसा आउट हुन्छ त्योभन्दा बढी चाहिँ मार्केटमा पैसा इन भइरहेछ। किनकि ओभरअल ब्याङ्किङ सिस्टममा लिक्विडिटी हाई छ र यो जुन मार्जिन सेयर लोन छ त्यो चाहिँ बढ्दै बढ्दै गइरहेछ।
हो।
एउटा फ्याक्टर त्यो भयो र भविष्यमा र अर्को 6-7 महिना 8-9 महिना लिक्विडिटीमा कुनै पनि समस्या आउने देखिएको छैन। र अर्को कुरा भनेको चाहिँ अब जुन ब्याङ्कहरूले चाहिँ तपाईँको लगानी गर्न पाउने सेयर बजारमा त्यहाँ चाहिँ किनिसकेपछि एक वर्षसम्म होल्ड गर्नुपर्ने भन्ने जुन अवस्था छ त्यो स्टिल छ। तर पनि ब्याङ्कहरूले चाहिँ हामीले अब्जर्भ गर्दा ब्याङ्कहरूले चाहिँ बिस्तारै बिस्तारै सेयर बजारमा लगानी गरिरहेछ। लाइफ इन्सुरेन्सले गरिरहेछ, नन लाइफले गरिरहेछ, इन्भेस्टमेन्ट कम्पनीहरूले गरिरहेछन्, ठुलो लगानीकर्ताहरूले बिस्तारै मार्केटमा पैसा इन्जेक्ट गरिरहेछन्। भनेपछि मार्केटमा पैसाको इन्फ्लो बढिरहेछ, त्यही भएर भोल्युम बढिरहेछ। हो, त्यो बढिरहेको कारणले चाहिँ अब यता पोलिसी लेभलबाट पनि कुनै चेन्जेसहरू आउनेवाला देखिँदैन, रिसेन्टली ब्याड न्युजहरू आउने देखिँदैन र प्रोबेबली गुड न्युज अथवा गुड पोलिसी नै आउने सम्भावना बढी छ। अब यही ब्याङ्कको चाहिँ एक वर्षको होल्डिङ पिरियड त्यो हटाइदिन पनि सक्छ। त्यो हट्यो भने फेरि एउटा लेभलको मोमेन्टमहरू क्रिएट हुन्छ। पोलिसीमा आउन बाँकी कुराहरू थुप्रै छन् क्या, त्यो वान बाई वान आउँछन् र त्यो आउँदाखेरि चाहिँ बिस्तारै बिस्तारै मार्केटले चाहिँ अर्को नयाँ टप लगाउँछ भन्न गइरहेको।
फेरि पनि अर्को एउटा कौतूहलता भनौँ वा लगानीकर्तामा एउटा शङ्का भनौँ न, जस्तो यो चैत महिना चाहिँ आन्दोलनमय हुने निश्चित प्राय छ, भलै त्यसले के गर्छ भन्ने वा मार्केटलाई कस्तो असर गर्छ भन्ने त्यसका प्राविधिक पक्ष वा प्राविधिकबाट हेर्दा विश्लेषण गर्दा त्यसका पाटाहरू फरक हुन सक्छन्।
हजुर,
यो चैत महिनामा चाहिँ आन्दोलनहरू एकदम व्यापक रूपमा भइरहँदाखेरि चाहिँ त्यसको असर वा प्रभाव पर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ बजारमा?
आन्दोलन हुनु त राम्रो होइन। यदि आन्दोलन भयो भने केही न केही हदसम्म चाहिँ जुन ट्रेडर इन्भेस्टरहरूको सेन्टिमेन्ट केही न केही रूपमा लुज हुन्छ,
अझ व्यवस्थै विरुद्धमा आन्दोलन हुँदा त्यसले।
त्यो लुज हुन्छ होइन, त्यसले लुज हुन्छ। तर अब त्यसको इम्प्याक्ट र कस्तो तरिकाले आन्दोलन हुन्छ के हुन्छ भन्ने चाहिँ हामीले हेर्नुपर्छ। अहिले चाहिँ हामी टु अर्ली हुन्छ त्यो विषयमा चाहिँ, त्यसले चाहिँ हामीलाई चाहिँ कस्तो असर गर्छ मार्केटमा भन्ने कुरामा अहिले बोल्नु चाहिँ टु अर्ली हुन्छ। अब जति रियाक्सन गर्नु थियो गरिसक्यो जस्तो लाग्छ त्यो जुन पोलिटिकल फ्याक्टर छ होइन।
अब लगानीकर्ताका प्रश्नतर्फ लागौँ। पहिलो प्रश्न, हायरमा बाई गर्ने कि लोवर हाईमा बाई गर्ने भनेर सोध्नु भएको छ एकजना लगानीकर्ताले।
हजुर, अब यस्तो हुन्छ, हायर हाईमा बाई गर्दाखेरि हायर हाई अथवा हायर लोमा बाई गर्ने भनेर सोध्नुभयो होला उहाँले होइन। जस्तो तपाईँको बेस चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ जहिले पनि हायर लोमा यो हायर हाई र हायर लो लगाउँदाखेरि चाहिँ हामीले हायर हाईमा जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पहिलाको ब्रेक गरेर जाँदाखेरि ट्रेन्ड बेस तरिकाले चाहिँ हामीले ट्रेड गर्नुपर्छ। त्यो भनेको हामीले चाहिँ जब पहिलाको हायर हाई अथवा हायर लो ब्रेक गर्छ होइन, हायर हाई अथवा लोवर हाई ब्रेक गर्छ, त्यो बेलामा चाहिँ ट्रेन्ड बेस होइन, ट्रेन्ड बेस तरिकाले चाहिँ हामीले लगानी गर्न सक्छौँ होइन। अर्को हायर लोमा लगानी गर्ने भनेको चाहिँ जब सपोर्ट एरियामा मार्केट आउँछ अनि कन्सोलिडेट हुन थाल्छ त्यो बेलामा लगानी गर्ने। अब हायर रनिङ हाई भनौँ न, हायर हाई भन्दा पनि रनिङ हाईमा जाँदै गर्दाखेरि यो रनिङ हाई पहिला यहाँ थियो यहाँ थियो बढ्दै बढ्दै गयो, त्यो भनेको चाहिँ यो डाउ सिग्नलले क्याप्चर गरेको हुन्छ जब ब्रेक गरेर जान्छ। अब यस्तो बेलामा चाहिँ हामीले छोटो समयमा छोटो नाफाहरू, छिट्टो नाफाहरू पनि कमाउन सक्छौँ। मैले नेप्सेको भने होइन, अरू कम्पनीहरूमा होइन। जब रनिङ लो अथवा यहाँ हायर लो कन्फर्म गर्छ त्यो बेलामा गर्ने भनेको चाहिँ हामीले सपोर्टमा चाहिँ एउटा उ गर्नु जस्तो मात्र हो, हेरौँ न यहाँनिर अलिकति बाई गरेर हेरौँ न, भएन भने अझ तल गएपछि फेरि बाई गर्छु भन्ने टाइपको जो मेन्टालिटी हुन्छ त्यो हिसाबले चाहिँ गरेको हुन्छ। अब यहाँनिर रनिङ लो चाहिँ हायर लोमा कन्भर्ट भएर चाहिँ यहाँ कन्फर्म भयो हायर लो भन्यो भने अब यसको बरु 2-4 रुपियाँ माथि किन्दाखेरि चाहिँ हामीले गेन गर्ने प्रोबेबिलिटी चाहिँ बढी हुन्छ।
अर्को प्रश्न, यो ट्रेडर इन्भेस्टर हुनबाट कसरी जोगिने भनेर सोध्नु भएको छ।
यस्तो हुन्छ, अब ट्रेडरले के गर्छ भन्दाखेरि चाहिँ तपाईँको जहिले पनि ट्रेन्डै समाउन खोजिरहेको हुन्छ होइन। जस्तो यो मार्केटमा हेर्नुभयो भने अब यहाँबाट चाहिँ हायर हाई ब्रेक गरेर गयो, अब यो लेभलमा आइपुग्दा त धेरै भोल्युमसहित कारोबार भयो होइन। कारोबार हुँदाखेरि यो हायर हाई फर्म गर्दा अथवा रनिङ हाई फर्म गर्दाखेरि यहाँ धेरै पैसाहरू चाहिँ ट्र्याप भयो क्या, होइन। ट्रेडरको पैसा पनि ट्र्याप भयो, इन्भेस्टरको पैसा पनि ट्र्याप भयो। मोस्ट अफ the मान्छे ट्रेडरको पैसा ट्र्याप भयो। अब यो यहाँबाट यहाँसम्म झर्दाखेरि त कसैको 15%, कसैको 20%, 25%सम्म पैसा खसिसक्यो। भनिसकेपछि अब ऊ चाहिँ बाध्य के भयो, इन्भेस्टर हुनलाई। इन्भेस्टर भनेको अलिकति लङ टाइम होल्ड गरौँ न, ट्रेडरबाट इन्भेस्टर हुन त्यो उसमा गयो। अब त्यो नहुनको लागि चाहिँ के गर्ने हो भन्दाखेरि चाहिँ एकदम स्ट्रङ अथवा एकदम सार्प होइन स्टप लस चाहिँ हामीले बनाएर राख्नुपर्छ। अब त्यो गर्न सक्यो भने चाहिँ तपाईँको पैसा सधैँ लिक्विडेट हुन्छ, फेरि नयाँ क्यास हुन्छ र तपाईँ एन्ट्री गर्न सक्नुहुन्छ। होइन भने तपाईँको यो हायर साइडमा जति भोल्युम ट्र्याप भयो लास्ट टाइम टेन्टेटिभली 13-14 अर्ब रुपियाँ भोल्युम ट्र्याप भयो। अब यो चाहिँ ट्र्याप भयो क्या होइन। अब यो टाइममा चाहिँ कुन कम्पनी कसरी भयो भन्ने कुरा हामी आफैले एनालाइसिस गर्नुपर्छ। सो आफ्नो पैसालाई ट्र्याप नगर्नको लागि होइन अथवा ट्र्याप नहोस् भन्नको लागि चाहिँ तपाईँले चाहिँ कम्पनी छान्दाखेरि, अब यहाँ नेप्से हेरेर त भएन, कम्पनी छान्दाखेरि चाहिँ अलिकति सुझबुझ अपनाउनु पर्छ। किनकि यो टाइममा भनेको एकदम मार्केट हाइपमा हुन्छ, मार्केट सेन्टिमेन्ट राम्रो हुन्छ र हिजो 10 लाख लगानी गर्नेले आज 20 लाख 25 लाख लगानी गरिरहेको हुन्छ होइन। त्यो टाइममा चाहिँ फेरि त्यस्तै कम्पनीहरूको हाइप बढी हुन्छ जुनमा चाहिँ ट्र्याप हुने प्रोबेबिलिटी बढी हुन्छ होइन। सो त्यसरी ट्र्याप नहुनको लागि चाहिँ अब तपाईँ लाग्दै हुनुहुन्छ एकदम राम्रोसँग होल्डिङ हेरेर, एकदम राम्रोसँग कति लास्ट टाइमको स्विङबाट कति बढिसक्यो त्यो कुराहरू एनालाइसिस गर्नुपर्छ। र स्टप लस यदि छिर्नु नै छ, अझ माथि जान्छ जस्तो लागिरहेछ भने चाहिँ स्टप लस चाहिँ एकदम सार्प राख्नु पर्यो होइन। अनि त्यो हुँदाखेरि चाहिँ तपाईँ ट्र्याप हुने सम्भावना कम हुन्छ।
अर्को प्रश्न, यो प्लेयरको सपोर्टमा बाई गर्ने कि ब्रेकडाउनमा भन्ने छ?
ब्रेकडाउनमा तपाईँले बाई गर्न पाउनु भयो भने चाहिँ बेस्ट, बुझ्नु भएन। अब सुरुमा त प्लेयरको कम्पनी कुन कुन छ भनेर आइडेन्टिफाई गर्ने कुरा हो, यो त चुकुलबाट तपाईँले गर्न सकिहाल्नुहुन्छ। र अर्को के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो कम्पनीहरूको प्लेयरको चाहिँ एभरेज रेट कति परेको छ त्यो पनि निकाल्न सक्नुहुन्छ होइन। र यस्तो केसमा चाहिँ तपाईँले यदि अस्ति मार्केट फल भयो नि त, अब यस्तो मार्केट फल भएको अवस्थामा चाहिँ प्लेयरको एभरेज रेट जुन छ त्योभन्दा तल चाहिँ कति कम्पनीहरू आएको हुन्छ होइन। र त्यो कम्पनी आइसकेपछि एउटा सपोर्ट लेभलमा बसिरहेको हुन्छ अथवा सपोर्ट बनिरहेको हुन्छ। अब त्यहाँनिर चाहिँ प्लेयरले के गर्न सक्छ भन्दाखेरि एउटा लेभलको ब्रेकडाउन गराइदिन सक्छ, सो that support भत्क्यो, अब फर्दर डाउन ट्रेन्डै हुन्छ भनेर हो। त्यस्तो चाहिँ हजुरले आइडेन्टिफाई गर्न सक्नु पर्यो होइन। त्यो आइडेन्टिफाई गर्न पनि सजिलो छ, किनकि तपाईँलाई एभरेज बाई रेट थाहा छ, अनि थाहा भइसकेपछि सपोर्ट एरिया घेरामा आयो, अब त्यहाँ साइडवेज चल्यो भनिसकेपछि अब त्यहाँ एरा घेरामा तपाईँले बाई गर्न सक्नुहुन्छ। र ब्रेकडाउन गराएको टाइम जुन हुन्छ, यदि ब्रेकडाउन गराइएको छ अथवा ब्रेकडाउन भएको हो त्यो हामीले आइडेन्टिफाई गर्न सक्छौँ। यदि 20-50 हजार किता अथवा 10-20 हजार किता दिएर चाहिँ ब्रेकडाउन गराएको हो भने चाहिँ फर्दर भोल्युम लिनको लागि चाहिँ त्यो ब्रेकडाउन गराएको हुनसक्छ। सो ब्रेकडाउन गराउँदाखेरि यदि तपाईँले किन्न सक्नुभयो भने बेस्ट, नत्र सपोर्ट एरियामा कहिले पनि हजुरको हायर हाई अथवा हायर लोको अहिले कन्सेप्ट भने प्लेयरको कम्पनी चाहिँ हायर हाई रनिङमा किन्नुभन्दा पनि हायर लो सपोर्ट एरियातिर आउँदाखेरि चाहिँ किन्दाखेरि अझ एभरेज बाई रेटभन्दा तल किन्न पाउँदा चाहिँ बेस्ट हुन्छ।
यो डाउ सिग्नल कसरी युज गर्ने भन्ने अर्को प्रश्न।
यो सबै एक आपसमा रिलेटेड छ होइन। अब यो डाउ सिग्नल भनेको पनि अहिलेकै हायर हाई र हायर लोकै कन्सेप्ट हो, जसले चाहिँ प्रिभियस हायर हाई अथवा लोवर हाईलाई ब्रेक गरिसकेपछि जेनेरेट हुने सिग्नल हो होइन। सो डाउ सिग्नल तपाईँले यहाँबाट मजाले निकाल्न सक्नुहुन्छ हाम्रो चुकुल सिस्टममा आएर होइन, यो ट्रेडिङ सिग्नल एन्ड टाइपमा आएर होइन। अब डाउ सिग्नल युज गर्नको लागि चाहिँ तपाईँ ट्रेन्ड बेस्ड ट्रेडर हुनु पर्यो, तपाईँको पनि फेरि क्याटेगोरी मिल्नु पर्यो होइन। अब गर्ने कसरी हो भन्यो भने तपाईँले चाहिँ सपोज कुनै एउटा कम्पनी चाहिँ यहाँ लिस्टमा आयो भने चाहिँ अब यो ब्रेकअप गर्छ जब डेली बेसिसमा ब्रेकअप गर्छ। यसकै सेम पाटो हामीले यता टेक्निकल जोनमा पनि हालिदिँदैछौँ होइन। टेक्निकल जोनमा चाहिँ यहाँ लाइभ डाउ सिग्नल भन्ने आउँदैछ होइन। यहाँ आइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो लाइभ टाइममा तपाईँको ब्रेकआउट हुन्छ होइन, हायर हाई अथवा पहिलाको प्रिभियस लोवर हाई ब्रेकआउट भइसकेपछि यहाँ आइडेन्टिफाई भइहाल्छ। अब त्यो आइडेन्टिफाई भइसकेपछि तपाईँ जुम इन गरेर 15 मिनट अथवा 5 मिनटको क्यान्डलमा जानुपर्छ। गइसकेपछि त्यो ब्रेकआउट पछिको जुन रिट्रेसमेन्ट यदि भेटिन्छ र फेरि माथि जस्तो जाने जस्तो स्थिति देखियो भने त्यो बेलामा चाहिँ हामीले एन्ट्री गर्नुपर्छ।
अर्को प्रश्न, यो खेलाडीले 20,000 50,000 कित्ता चाहिँ अपलोड गर्यो भने के गर्ने भनेर सोध्नु भएको छ।
होइन, अब खेलाडीले कति पर्सेन्ट होल्डिङ गरेको छ होइन, कुनै पनि कम्पनी कति पर्सेन्ट होल्डिङ गरेको छ, हामीले चाहिँ यो कुनै पनि कम्पनी यहाँबाट सर्च गरेर होइन, यहाँबाट सर्च गरेर त्यहाँ ब्रोकर, ल फर इक्जाम्पल एउटा कुनै कम्पनी भनिदिउँ होइन, यहाँबाट चाहिँ तपाईँले ब्रोकरमा गएर ब्रोकर प्रोमा गएर होइन, ब्रोकर एनालिटिक्स प्रोमा गएर यहाँ चाहिँ तपाईँले सपोज अहिले मैले 3 महिनाको मात्र राखेँ होइन, 3 महिनाको होल्डिङ हेरेर उसको एभरेज रेट कति छ, बाई एभरेज रेट कति छ, उसको एभरेज सेलिङ रेट कति छ होइन, त्यो सबै हेर्दाखेरि उसँग होल्डिङ कति छ। सपोज यहाँनिर चाहिँ होल्डिङ 6 लाख 7 लाख कित्ता छ, 3 लाख छ, 2 लाख छ अथवा अलि बढी पर्सेन्टेजमा, अहिले यहाँ 29% छ, तपाईँको चाहिँ 50% छ, 40% छ होल्डिङ भन्यो भने ब्रोकरले अब तपाईँको कन्सेप्ट कस्तो हुन्छ भन्दाखेरि उनीहरूको पनि ब्रोकर मिलाउनु पर्ने हुनसक्छ। जस्तो अहिले 10,000 कित्ता फालिदिएको छ, बेचेको छ भने त्यही 10,000 कित्ताले फेरि माथिको भोल्युम स्वाइप गरेको हुनसक्छ। सो तपाईँले 10,000 15,000 20,000 कित्ता फालिरहेछ भने त्यहाँ होल्डिङ पहिल्यै छ र यता डिस्ट्रिब्युसन साइडमा चाहिँ सेलिङ साइडमा अन्त बियो ट्रान्सफर गरेर सेल गरेको छैन भन्ने पनि कन्फर्म गर्नुभयो र त्यही ब्रोकरबाट सेल छैन भन्ने पनि कन्फर्म गर्नुभयो भने 10-20 हजार कित्ता फाल्दैमा डराउनु पर्दैन होइन। तर यहाँ बियो ट्रान्सफर पनि भएको छ, अन्तबाट जुन ब्रोकरले किनेकै छैन त्यो ब्रोकरबाट सप्लाई आइरहेछ ह्युज ह्युज भोल्युममा भनेपछि प्लेयर एक्जिट भएको छ कि भन्यो भने त्यो बेला 10,000 15,000 कित्ता अपलोड गर्दा नि डराउनु पर्यो। यदि होल्डिङ राम्रै देखिन्छ र अर्को साइडमा गएर यहाँ सेलिङ चाहिँ त्यो हिसाबको भएको छैन, देखेको छैन भने चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यसलाई चाहिँ एज अ अपर्च्युनिटीको रूपमा चाहिँ ग्र्याब गर्न सक्छौँ।
यो पुस गर्न खोजिएको कम्पनी चाहिँ कसरी पत्ता लगाउने?
यो पुस गर्न खोजेको कम्पनी चार्टमा हायर लो फर्म गर्नतिर आउँछ है। अब यो हायर लो फर्म गर्नको लागि चाहिँ मिनिमम 5वटा स्विङ हुन्छ। यदि कुनै कम्पनी चाहिँ सपोर्ट एरियामा आएर क्यान्डलहरू ग्रिन क्यान्डल ग्रिन क्यान्डल अथवा 3टा ग्रिन क्यान्डल 2टा ग्रिन क्यान्डल 4-5वटा ग्रिन क्यान्डल कन्टिन्युस फर्म भइरहेछ भने चाहिँ होइन, एकदम सानो सानो क्यान्डल स्मल बडी क्यान्डल भनिन्छ, त्यस्तो फर्म भइरहेछ भने चाहिँ हामी त्यो कम्पनी पुस गर्न खोजेको। तर सुरुमा चाहिँ थाहा हुनु पऱ्यो कि यो कम्पनीमा प्लेयर छ कि छैन, यदि छ भन्यो भने त्यो अनुसारले चाहिँ हामी जानुपर्छ।
यो चाहिँ एकदम धेरै सोधिएको प्रश्न र सोधिने प्रश्न पनि हो।
हजुर,
यो high cap, mid cap, low cap company चाहिँ कहिले किन्ने भनेर सोध्नुहुन्छ धेरैले।
एउटा हाई क्यापको बारेमा बोलिहालौँ होइन। हाई क्याप कम्पनी कहिले किन्ने? हाई क्याप अब यस्तो हो, तपाईँ यत्तिकै किनी मात्र राख्नुहुन्छ भन्ने चाहिँ एउटा पाटो भयो होइन, किन्दै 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 कलेक्सन गर्नुहुन्छ भने अर्को पाटो हो। तर म एकदम टाइम मिलाएर चाहिँ किन्छु भन्नुभयो भने चाहिँ जब मार्केट अथवा इन्डेक्समा मुभमेन्ट आउन खोज्छ, मार्केट बढ्न खोज्छ होइन, अब अनि भोल्युम पनि बिस्तारै नेप्सेमा राइज हुँदै जान्छ भन्यो भने अब हाई क्याप कम्पनी चल्नेवाला छ भनेर चाहिँ हामी हाई क्यापहरूतिर हेर्नुपर्छ। त्यसमा पनि पहिला कुन कुन हाई क्याप कम्पनीहरू चलेको थिए भनेर हामीले त हामीसँग डेटा छ भन्नाले योभन्दा अगाडि कुन कुन हाई क्यापले राम्रो पर्फर्म गर्यो, त्यही राम्रो पर्फर्म गरेको हाई क्याप कम्पनीहरू छान्न सक्छौँ र हामी ट्रेड लिन सक्छौँ होइन। तर हाई क्याप कम्पनीमा के हुन्छ रिस्क भन्दाखेरि चाहिँ तपाईँले त्यहाँ त्यो लेभलको भोल्युम इन्क्रिमेन्ट नदेखिकन किन्दाखेरि चाहिँ के हुनसक्छ भन्दाखेरि तपाईँ किन्नी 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 होल्ड होल्ड होल्ड, त्यो 1 महिना पनि हुनसक्छ, 2 महिना पनि हुनसक्छ, 4 महिना 5 महिना 1 वर्ष, त्यो जति पनि हुनसक्छ। किनकि हाई क्याप कम्पनी चल्ने भनेकै कहिले मात्र हो भन्दाखेरि चाहिँ ओभरअल मार्केटको पार्टिसिपेसन हुँदा मात्र हो, नत्र हत्तपत्त हाई क्याप कम्पनीहरूमा चाहिँ ग्रोथ अथवा मोमेन्टम देख्नको लागि चाहिँ गाह्रो हुन्छ। कि चाहिँ एकदम ठुलो फन्ड लिएर चाहिँ त्यो हाई क्याप कम्पनीमा प्लेयर छिर्याउनु पर्यो। फर इक्जाम्पल अहिले हामीले हेऱ्यो भने लास्ट टाइम एनआरआइसीमा ठुलो कम्पनी हो नि त, तर त्यो चलाइएको देखिन्छ राम्रोसँग, प्लेयरले चाहिँ चलेको अथवा चलाएको र लो क्यापभन्दा राम्रो भोलाटिलिटी र ऊ भएको देखिन्छ। नत्र त्योदेखि बाहेकका अरू जुन हाई क्याप भनिएका कम्पनीहरू हुन्छन् त्यो एक दिन चल्दा दुई दिन चल्दा फेरि करेक्सन, किनकि त्यो कम्पनीमा धेरै मान्छेको इन्ट्रेस्ट हुन्छ र धेरै मान्छे चाहिँ पहिल्यै माथिको प्राइसहरूमा ट्र्याप भएको हुन्छ। त्योबाट कसरी साउ निकालौँ भन्ने चाहिँ त्यो फर्स्ट प्रायोरिटी हुन्छ क्या। सो हाई क्यापमा कुनै पनि अब एकदमै ठुलो फन्ड इन्जेक्ट भयो भने छुट्टै पार्ट हो एउटै कम्पनीमा, नत्र भन्ने चाहिँ होल मार्केटको पार्टिसिपेसन हुँदा मात्र हाई क्याप चल्छ। र हाई क्यापमा अर्को फन्डा के छ भन्दाखेरि कुनै एउटा ब्रोकरबाट 10 लाख 15 लाख 20 लाख कित्ता चाहिँ कलेक्सन भएको छ भन्ने बेसिसमा मात्र पनि चल्दैन क्या। तर यतापट्टि मिड क्याप र लो क्यापमा चाहिँ अब जाने हो भने चाहिँ होइन, अब हाम्रो सिस्टमले त सबै देखाइदिन्छ। तपाईँ कहाँ जानु भन्दाखेरि चाहिँ यो ब्रोकर जोनमा जानु होइन, ब्रोकर जोनको ब्रोकर फेभरेटमा जानु होइन, ब्रोकर फेभरेटको पनि तपाईँ ब्रोकर फेभरेट प्रोमा जानु, अनि त्यसपछि चाहिँ तपाईँ होल्ड लिस्टमा जानु। अब यो होल्ड लिस्टमा जाँदाखेरि चाहिँ तपाईँको के आयो भन्दाखेरि चाहिँ तपाईँको यो डेटदेखि यो डेटसम्मको 35% भन्दा बढी होल्ड भएका कम्पनीहरू आयो होइन। यसमा हाई क्याप पनि आउँछ, लो क्याप पनि आउँछ, मिड क्याप पनि आउँछ। अब तपाईँको त्यो कम्पनीहरू आएको हुन्छ होइन। अब यसरी हाई क्याप पनि आयो, आइसकेपछि अब यसमा जाने कि नजाने, यसको चार्ट कहाँ छ के छ तपाईँले हेर्नु पर्यो। हायर लोमा छ ठिक छ है, अहिलेकै क्वेसनमा पनि आएँ, हायर लोमा छ यो ठिक छ, तर हायर हाई अथवा हायर हाईकै नजिक छ भनेपछि अलि बढी रिस्क हुन्छ होइन। अब त्यसमा पनि अब तपाईँले मिड क्यापमा जानुभयो भने अब सपोज फर इक्जाम्पल अहिले मैले चाहिँ जनवरीदेखिको डेटा लगाइदिएँ, जनवरीदेखि आजसम्मको डेटा लगाएर चाहिँ अब मिड क्याप र लो क्याप, अब यो मैले हाई क्यापको त भनिहालेँ, अब मिड क्याप र लो क्यापमा छिर्ने कसरी भन्यो भने चाहिँ अब यहाँ 35% छ, मलाई चाहिँ 25% भन्दा बढी भएका कम्पनीको लिस्ट चाहियो अथवा 15% भन्दा बढी, जुन चाहिँ अहिले मैले जनवरी डेटदेखिको डेटा लगाएँ होइन। अब त्यो गर्दाखेरि चाहिँ यसरी चाहिँ हरेक कम्पनी, कुनै पनि कम्पनी कुनै पनि ब्रोकरसँग 15% भन्दा ठुलो होल्डिङ छ भन्ने त्यो कम्पनीको लिस्ट यहाँ आयो। अब यो लिस्ट आइसकेपछि अब यहाँबाट चाहिँ तपाईँले के आइडेन्टिफाई गर्ने हो भन्दाखेरि चाहिँ सपोज फर इक्जाम्पल यो एउटा कम्पनी आयो, यो कम्पनीको चाहिँ एभरेज बाई रेट 2,18,000 कित्ता किनेको रहेछ, एभरेज बाई रेट कति रहेछ यो रहेछ भनेपछि अहिले यो कम्पनीको रेट कति चलिरहेछ तपाईँले यहाँबाट चाहिँ निकाल्ने होइन। त्योभन्दा मुनि छ कि छैन? छ। छ भनिसकेपछि के देखियो भन्दाखेरि जो प्लेयर छ यो कम्पनीमा यति ठुलो कित्ता होल्ड गरेर बसिरहेछ 26 करोडको, त्योभन्दा कम प्राइसमा त यो कम्पनी भेट्यो भनिसकेपछि अब तपाईँलाई चाहिँ अलिकति के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ ट्र्याप हुने सम्भावना कम हुन्छ। त्यही भएर मैले हायर लो, जस्तो अब यसकै चार्टमा गएर हेर्ने हो भने अब यो हायर लो फर्म गर्न खोजे हो कि भन्ने जस्तो चाहिँ देखिन्छ। अब यहाँ ब्रेकआउटै दियो भन्यो भने तपाईँलाई झन् राम्रो अपर्च्युनिटी क्रिएट हुन्छ र किन्न सकिन्छ। जस्तो यहाँबाट हेर्ने हो भने अहिले रनिङ लो चलिरहेछ, अब ब्रेकआउट दियो किनकि प्लेयरको प्राइस त यहाँ एबोभमा छ, माथिको रेटमा परिसकेको छ भनिसकेपछि तपाईँले यो तलको रेटमा ब्रेकआउट दियो भने त तपाईँको लागि चाहिँ झन् सस्तोमा चाहिँ किन्न मौका दियो। सो लो क्याप र मिड क्यापमा यसरी जाँदाखेरि चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि यो तुरुन्तै फर्केर पहिलाकै प्राइसमा अथवा प्लेयरको चाहिँ के हुन्छ भन्दाखेरि यो माथिको रेटमा परेको छ नि त ट्र्याप, भनेपछि यो माथिको हायर हाईलाई चाहिँ यो जुन पहिलाको हाई फर्म भएको छ त्यसलाई ब्रेकआउट नगरिकन चाहिँ ऊ एक्जिट हुन सक्दैन होइन। नसक्ने भएको कारणले चाहिँ तपाईँले के मान्नु पर्यो भन्दा यो एउटा अपर्च्युनिटी क्रिएट भयो। अब त्यस्तो अपर्च्युनिटी यहाँ थुप्रो कम्पनीहरूमा क्रिएट भएको छ। मिड क्याप र लो क्याप स्पेसल्ली छान्दा हाई क्यापमा त अघि मैले भने नि एकुमुलेसनले मात्र काम गर्दैन, ओभरअल मार्केटको पार्टिसिपेसन पनि चाहिन्छ। यहाँ मिड क्यापहरू खोज्नुभयो भने यहाँ मिड क्याप तपाईँले मजाले भेट्नुहुन्छ अनि हाई क्यापहरू मजाले भेट्नुहुन्छ। जस्तो यो कम्पनीमा पनि एउटा लेभलको ट्र्याप भएको छ माथिको रेटमा। अब यसरी कुन कुन कम्पनीमा चाहिँ प्लेयर माथिको रेटमा ट्र्याप भएको छ र हायर लो रनिङ छ, रनिङ लो रनिङ छ र सपोर्ट एरियामा छ अथवा सपोर्ट पनि ब्रेक भएको छ भने नि झन् गुड अपर्च्युनिटी हुन्छ एज अ तपाईँले चाहिँ सानो सानो लिक्विडिटी अथवा सानो सानो भोल्युममा चाहिँ यहाँ ट्रेड गर्नलाई। सो तपाईँले हाई क्याप ट्रेड गर्दा अघि भनेको कन्डिसन भयो। लो क्याप र मिड क्यापमा चाहिँ ट्रेड गर्दाखेरि जहाँ बढी चाहिँ प्लेयर लागेको छ, जहाँ एकुमुलेसन छ र प्लेयरको रेट चाहिँ तपाईँको मार्केटको रेटभन्दा तल आइसकेको छ, हो त्यो प्लेयरको रेटभन्दा तल आउँदा हाई क्यापमा ऊ प्लेयर पनि फस्ने नै हो, होइन। अब मिड क्याप र लो क्यापमा चाहिँ के भन्दाखेरि तुरुन्त पुल ब्याक हुने सम्भावना अथवा प्रोबेबिलिटी चाहिँ बढी हुन्छ, हुन्छ नै भन्ने होइन, प्रोबेबिलिटी चाहिँ बढी हुन्छ। सो हामीले हाई क्याप, मिड क्याप अथवा लो क्याप छान्दाखेरि चाहिँ यो विभिन्न स्ट्राटेजी, मिड क्याप र लो क्यापमा पनि उस्तै स्ट्राटेजी हो, होइन। मिड क्यापमा भन्दा अझ लो क्यापमा चाहिँ तपाईँको पुल ब्याक भइहाल्ने अथवा तुरुन्त राइज भइहाल्ने बढ्ने सम्भावना चाहिँ अलिक बढी हुन्छ। सो तपाईँले सपोर्ट एरियामा रनिङ लोमा अथवा हायर लोमा चाहिँ त्यसलाई चाहिँ क्याच गर्ने ट्राई गर्नुपर्छ।
अब अन्तिममा यो गभर्नरको नियुक्तिको विषयलाई चाहिँ बजारले कसरी ग्रहण गर्छ वा कसरी लिन्छ भन्ने विषय त भोलिका दिनमा देखिने पनि हाल्ला, तर पनि सामाजिक सञ्जालमा अलिकति यो गभर्नरको विषय विशेष गरी लगानीकर्ता वा सेयर बजारसँग सम्बन्धित ग्रुपहरूमा अलिक बढी चर्चा भएको हुनाले मात्रै मैले सोध्न खोजेको, यो विषयलाई चाहिँ बजारले कसरी रियाक्ट गर्छ जस्तो लाग्छ तपाईँलाई?
जो नयाँ गभर्नर आए पनि अलि मार्केटको एक्सपेक्टेसन के छ भन्दाखेरि उहाँ मोर पोजिटिभ हुनुहुन्छ मार्केटप्रति, जोसुकै आउन् हुनुहुन्छ भन्ने अजम्सन चाहिँ मार्केटलाई बढी छ। सो नयाँ गभर्नर नियुक्तसँगै होइन मार्केटमा फेरि नयाँ चाम र नयाँ मुभमेन्टहरू पनि देख्न सकिन्छ जस्तो मलाई लाग्छ।
हवस् त, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रम स्टक चार्ट विथ विमोद्य पन्त यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्नो प्रश्न जिज्ञासा राख्नुभयो भने हामी कार्यक्रममा तपाईँका प्रश्न र जिज्ञासालाई स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।